अहिलेको समयमा सबैको हात हातमा स्मार्टफोन पुगेको छ। जतिखेर जहाँ जाँदा पनि स्मार्टफोन साथमै हुने भएपछि फोटो पनि यसैबाट खिच्ने कुरा भइ नै हाल्छ। राम्रो फोटोको लागि तपाईसँग प्रोफेसनल क्यामेरा नै हुनुपर्छ भन्ने पनि छैन। स्मार्टफोनकै क्यामेराबाट पनि प्रोफेसनल स्तरको फोटोग्राफी गर्न सकिन्छ, तर यसका लागि क्यामेराको फिचर र प्रविधिको बारेमा जानकारी भने आवश्यक पर्दछ। आज हामी तपाईलाई यस्ता क्यामेरा मोडको बारेमा बताउँदैछौँ जसको सहयोगमा तपाई परिवेश अनुसारको सही मोडमा चयन गरी राम्रो फोटो खिच्न सक्नुहुनेछ। HDR मोड। आजकलका सस्ता स्मार्टफोनमा समेत HDR मोड फिचर तपाईले पाउन सक्नुहुन्छ। HDR को पुरा रूप हाई डाइनामिक रेन्ज हो। यसको सहयोगमा तपाईले फोटोलाई अझ राम्रो बनाउन सक्नुहुन्छ। जब तपाई HDR मोडबाट फोटो खिच्नुहुन्छ, क्यामेराले एकसाथ कैयौं फोटोहरू कैद गरिरहेको हुन्छ, जसमा सबै फोटोहरू फरक फरक एक्सपोजरमा खिचिएका हुन्छन्। सफ्टवेयरको सहयोगमा स्मार्टफोनको क्यामेराले ती सबै तस्बिरलाई मिलाएर एक राम्रो कलर र कन्ट्रास्ट भएको फोटो तयार पार्दछ। प्यानोरमा मोड। यदि तपाईलाई धेरै फराकिलो क्षेत्र अथवा निकै अग्लो दृश्य फोटोमा कैद गर्न चाहनुहुन्छ भने यो मोडको सहायता लिन सक्नुहुन्छ। यदि तपाईको फोनमा प्यानोरमा मोड छैन भने गुगल प्ले स्टोरबाट यसलाई तपाईले छुट्टै एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। जब तपाई क्यामेरामा प्यानोरमा मोड छनौट गर्नुहुन्छ, स्क्रिनमा एक बक्स देख्नुहुनेछ जसमा चारैतिर एरो हुन्छ। यसमा तल दिएको बटनलाई दबाएर राख्नुहोस् र कैद गर्न चाहेको दिशातर्फ बिस्तारै स्मार्टफोनको क्यामेरा घुमाउँदै जानुहोस्। यसो गर्दा क्यामेराले आफै एक एक गर्दै फोटोहरू खिच्दै जान्छ र अन्तिममा एउटै ठूलो फोटो तयार पारिदिन्छ। पोर्ट्रेट मोड। स्मार्टफोनको क्यामेरामा कुनै निश्चित अब्जेक्ट फोटोमा कैद गरिने चिज, वस्तु वा व्यक्तिलाई हाइलाइट गर्नको लागि अचेल पोर्ट्रेट मोड अर्थात् बोके मोडको निकै प्रयोग हुन थालेको छ। तपाईले पक्कै पनि ब्याकग्राउन्ड ब्लर अर्थात् धुमिल पारिएको आकर्षक फोटोहरू सामाजिक सञ्जालमा देख्नु भएकै होला। तपाईको स्मार्टफोनको पछाडिको भागमा दुईवटा क्यामेरा छन् भने त्यसमा एक हाई रेजुलेसन इफेक्टवाला र अर्को लो रेजुलेसनवाला हुन्छ। पछिल्लो समय त झन्डै क्वाड क्यामेरा सेटअप फेसनकै रूपमा पनि देखा पर्दै गएको छ। यसरी एकभन्दा बढी क्यामेरा सँगै राख्नुको कारण फोटोमा आकर्षक इफेक्ट दिनकै लागि हो, जसमा पोर्ट्रेट तथा बोके इफेक्ट पनि हुन्छ। यो मोडमा फोटो खिच्दा ब्याकग्राउन्ड आफै ब्लर भइदिन्छ र सब्जेक्टमा फोकस केन्द्रित हुन्छ। यहाँनिर यस किसिमको फोटो खिच्न स्मार्टफोनमा दुईवटा क्यामेरा हुनु अनिवार्य छ भन्ने चाहिँ होइन, किनभने सिङ्गल क्यामेराबाट समेत यस किसिमको इफेक्ट तयार पार्न सकिन्छ। त्यसो त स्मार्टफोनमा पोर्ट्रेट मोडका लागि एक डुअल लेन्स क्यामेरा जरुरी हुन्छ। टेलिफोटो लेन्स चाहिँ डेप्थ म्यापिङका लागि प्रयोग गर्ने गरिन्छ। Time lapse. Time lapse एउटा यस्तो फोटोग्राफी तथा भिडियोग्राफी प्रविधि हो जसमा एकै स्थानमा फरक फरक कैयौं फोटो खिचिन्छन्। ती फोटोहरूलाई मिलाएर स्मार्टफोनमा भएकै सफ्टवेयरले एउटा भिडियो बनाउँछ। टाइम ल्याप्सको अर्थ समयलाई कम गर्नु हो। जब हामी कुनै लोकेसनमा घन्टौँसम्म भइरहेका घटनाक्रम वा दृश्यलाई केही सेकेन्डभित्रै सीमित गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा यो फिचर प्रयोग गर्न सक्छौँ। टाइम ल्याप्स भिडियो घन्टौँसम्म एउटै फ्रेममा लिइएका हजारौँ तस्बिरहरूको एउटा सङ्कलन हो। एउटा सामान्य भिडियो बनाउन क्यामेराको प्रति सेकेन्ड 24 देखि 50वटा फोटो जोड्दछ भने टाइम ल्याप्स भिडियोमा यति नै मात्रामा फोटोका लागि केही सेकेन्डको अन्तर राखिन्छ। अहिलेको समयमा टाइम ल्याप्स भिडियो फिचर थुप्रै स्मार्टफोनमा आइसकेको छ। यदि तपाईको फोनमा यो फिचर छैन भने यससँग सम्बन्धित फ्रेम ल्याप्स, ल्याप्स it जस्ता एपहरू डाउनलोड गर्न सक्नुहुन्छ। बर्स्ट मोड। बर्स्ट मोडलाई स्पोर्ट मोड वा कन्टिन्यू हाई स्पिड मोड पनि भन्ने गरिन्छ। यसमा एकदमै थोरै समयमा निकै नै धेरै फोटोसुट गरिन्छ। जब तपाई कुनै गतिमा रहेको दृश्य वा एक्सन सुट गर्न चाहनुहुन्छ, त्यस्तो समयमा यो मोड प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईले ख्याल गर्नै पर्ने कुरा के छ भने अधिक सटका कारण तपाईको स्टोरेज फुल हुन सक्छ। यसको समाधानको रूपमा तपाई उपयुक्त फोटो रोजेर बाँकी डुप्लिकेट फोटो डिलिट गर्न सक्नुहुन्छ। अटोमेटिक मोड। यो मोडमा क्यामेराको सब्जेक्ट र ब्याकग्राउन्ड अनुसार लाइट, फोकस र कलर स्वचालित रूपमा एडजस्ट गर्दछ। Face and smile detection mode. यसलाई तपाईले अन गर्नुभयो भने तस्बिर लिँदाको बखत यसको स्वचालित रूपमा अनुहारमा फोकस गरे सफा र स्पष्ट बनाइदिन्छ। सँगसँगै स्माइल डिटेक्सनमा हाँसिरहेको वा मुस्कुराइरहेको अनुहारमा अटो फोकस हुन्छ। नाइट मोड। यो मोडको नामबाटै तपाईले यसलाई बुझिसक्नु भएको होला।
यो मोड रातको समयमा तस्बिर लिनको लागि उपयुक्त हुन्छ। यसमा सटर स्पिड निकै कम गरिएको हुन्छ ताकि यसभित्र धेरै लाइट जान सकोस् र तस्बिर स्पष्ट र राम्रो देखियोस्। यसमा फ्ल्यासले समेत अहम भूमिका निभाउने गर्दछ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्न लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा तपाईले हाम्रो च्यानल मार्फत आउने भिडियो सर्वप्रथम हेर्न सक्नुहुनेछ। धन्यवाद।